यस प्रभु, तपाईँ हाम्रो उद्धारकर्ता, मुक्तिदाता येशू, तपाईँलाई हामी धन्यवाद दिन्छौँ। बाटो, सत्य र जीवन येशू राजा तपाईँ हुनुहुन्छ। प्रभुको आदर महिमा उनैको, सदा स्तुति होस् प्रभुको। आदर महिमा उनैको। Yes, Lord. उनी मित्र पापीको सदा स्तुति होस् प्रभुको। आदर महिमा उनैको। सदा स्तुति होस् प्रभुको। आदर महिमा उनैको। हालेलुया। ओ येशू राजा प्रभु, तपाईँ उचालिनुहोस्, उचालिनुहोस् पवित्र परमेश्वर।
कहिले
आमेन। रगतले धोई पखालेको पवित्र जाति। प्रशंसा योग्य परमेश्वरको पुजारी हामी। उहाँको रगतले धोई पखालेको पवित्र जाति। प्रशंसा योग्य परमेश्वरको पुजारी हामी। सनातनदेखि सनातनसम्म, सनातनदेखि सनातनसम्म। आउनलाई पूजौँ कहिले छोड्ने छैन हाम्रो हात। आमेन। आउनलाई पूजौँ कहिले छोड्ने छैन हाम्रो हात। Yes, Lord. Oh, नयाँ भएको स्वदेशमा जानेछौँ हामी।
बादल पारीको उहाँको देशमा, बादल पारीको उहाँको देशमा, पाउलाई पूजौँ प्रतिष्ठा। कहिले छैन हाम्रो हात। आमेन। पाउलाई पूजौँ प्रतिष्ठा। कहिले छैन हाम्रो हात। सिंहासनमा विराजमान हुने परमेश्वरको प्रजा हामी, सिंहासनमा विराजमान हुने परमेश्वरको प्रजा हामी। Oh, yes, Lord Jesus. Oh, प्रभु, तपाईँलाई धन्यवाद। कहिले छैन हाम्रो हात। तपाईँ महिमित प्रभु। साँच्चै नै तपाईँले हामीलाई तपाईँको महिमाको निम्ति सृष्टि गर्नुभयो प्रभु। हामी तपाईँलाई धन्यवाद दिन्छौँ। तपाईँको प्रशंसा गर्छौँ प्रभु। तपाईँ उच्चारिनुहोस् येशू राजा। तपाईँ उच्चारिनुहोस् प्रभु।
पानीमा आशिष दिनेछ र तिमीको माझ प्रभु आइदिनु प्रभु। Thank you, Lord.
ओ येशू प्रभु, तपाईँलाई धन्यवाद। तपाईँको पवित्रतामा सुशोभित भएर प्रभु तपाईँलाई आराधना गर्दछौँ। ओ येशू राजा प्रभु, तपाईँलाई धन्यवाद। चम्किलो छ ईश्वर तिम्रो प्रेम। Yes, Lord. झैँ बगिरहन्छ। ईश्वर तिम्रो प्रेम सूर्य झैँ चम्किलो छ। ईश्वर तिम्रो प्रेम नदी झैँ बगिरहन्छ। ईश्वर तिम्रो प्रेम जहाँ म सधैँ जिउँछु, जहाँ म सधैँ हाँस्छु, जहाँ म सधैँ जिउँछु, जहाँ म सधैँ हाँस्छु। सूर्य पाइला मेरो हरेकको जीवन तेरो, घटेका पाइला तेरो, हरेकको जीवन तेरो। तिम्रो प्रेमदेखि। साँच्चै नै प्रभु, हामी तपाईँलाई छोडेर कहाँ जान सक्छौँ प्रभु? ओ येशू राजा, तपाईँलाई धन्यवाद। तिम्रो प्रेमदेखि सूर्य झैँ चम्किलो छ। ईश्वर तिम्रो प्रेम नदी झैँ बगिरहन्छ। ईश्वर तिम्रो प्रेम सधैँ जिउँछु, जहाँ म सधैँ हाँसो, जहाँ म सधैँ जिउँछु। Yes, Lord. जहाँ म सधैँ हाँसो। विवशताको बन्धनमा बाँधिएर रोइरहेथे। जीवनको सङ्ग्राम एक्लै बोकी हिँडिरहेथे। विवशताको बन्धनमा बाँधिएर रोइरहेथे। मलाई हातले उठाउनुभयो, सघाउनुभयो जीवनलाई। अघि म कहाँ जानेछु तिम्रो प्रेमदेखि, अघि म कहाँ जानेछु तिम्रो प्रेमदेखि। Yes, Lord. सूर्य झैँ चम्किलो छ तिम्रो प्रेम, नदी झैँ बगिरहन्छ तिम्रो प्रेम। जहाँ म सधैँ जिउँछु, जहाँ म सधैँ हाँस्छु, जहाँ म सधैँ जिउँछु, जहाँ म सधैँ हाँस्छु। सूर्य। Yes, Lord. Hallelujah, Lord.
तपाईँको प्रेम।
ओ रिमा धन्यवाद प्रभु।
Thank you, Lord. धन्यवाद।
तपाईँको पवित्र भवनमा सधैँ धन्यवाद। Yes, प्रभु।
तपाईँको
पवित्र भवनमा सधैँभरि
प्रभु वचनले भन्छ, भजन संहिता 107:4ले, एउटा कुरा म परमप्रभुसँग माग्दछु।
Oh, yes, Lord Jesus. Yes, Jesus. Hallelujah. Hallelujah, hallelujah.
तपाईँको सुन्दर महलाई हेरिरहन पाऊँ। Thank you, Lord. प्रभु, आजको आवाजमा प्रार्थना।
Amen, Jesus. तपाईँको पवित्र भवनमा सधैँभरि मलाई
सामुदायको
कहिले नहटोस्। हाम्रो जीवनबाट तपाईँको सामदान नहटेको प्रभु। तपाईँको कहिले नहटोस्। तपाईँलाई छोडेर हामी कहाँ जान सक्छौँ प्रभु? तपाईँदेखि हामी भागेर कहाँ जान सक्छौँ प्रभु? तपाईँ हाम्रो शरण स्थान हुनुहुन्छ। तपाईँ हाम्रो चट्टान हुनुहुन्छ लर्ड। तपाईँको पवित्र भवनमा सदैव भजन 27को 4 पद अनुसार तपाईँको सुन्दर मुहारलाई हामी हेरिरहन पाऊँ, तपाईँको भवनमा हामी सदा सर्वदा रहन पाऊँ लर्ड, ताकि हामी विपदको दिनमा तपाईँको मण्डपभित्र हामीलाई लुकाउन। ओ प्रभु, तपाईँको उपस्थितिभित्र, तपाईँको वासस्थानमा प्रभु। Yes, Lord. तपाईँको पवित्र भवनमा सदैव
Thank
यस प्रभु, तपाईँको पवित्र भवनमा सदैव।
Thank you, Lord. साँच्चै नै
Oh, yes, Jesus.
धन्यवाद प्रभु।
हालेलुया, धन्यवाद।
Thank you, Jesus. प्रभु, धन्यवाद।
तपाईँको भवनमा सधैँभरि रहन पाऊँ।
साँच्चै नै प्रभु, हाम्रो प्रार्थना हेरिनुहुन्छ।
ओ येशू राजा प्रभु, हाम्रो जीवनबाट तपाईँ
सुन्दर मुहारलाई हेरिरहनु प्रभु, हाम्रो यो प्रार्थना प्रभु।
हाम्रो जीवनबाट तपाईँको सन्धान नहटेको प्रभु। अनन्त अनन्तसम्म तपाईँ परमेश्वरसँग, परमेश्वर हाम्रो साथमा भइदिनु प्रभु।
धन्यवाद। Thank you, Lord, यो प्रिभिलेजको लागि प्रभु, तपाईँले हामीलाई मौका दिनुभयो।
धन्यवाद।
साँच्चै नै प्रभु, तपाईँको आराधना
धन्यवाद प्रभु, धन्यवाद।
धन्यवाद यो मौकाको लागि, धन्यवाद यो
धन्यवाद, धन्यवाद।
उपस्थिति, धन्यवाद प्रभु।
धन्यवाद।
सबै
Yes, Lord.
यही प्रार्थना गर्छु। धन्यवाद प्रभु, सबै कुरा लागि धन्यवाद। छोटो स्तुति आराधना येशू ख्रीष्टको नाममा, आमेन।
आमेन। हुन्छ, सबैलाई जय मसीह। पास्टर बुवालाई पनि जय मसीह। हुन्छ, यो समय फेरि छोरीलाई दिँदछु।
हुन्छ, फेरि पनि जय मसीह छ। अनि जति पनि बातमा जोडिनु भएको छ सबैलाई फेरि पनि स्वागत। अनि विशेष आजको यो समय दिनुभएकोमा हाम्रो अति नै हम्बल पास्टर बुवा पास्टर एड्रिनलाई धन्यवाद दिन चाहन्छु है।
त्यो अल्झेको भेडालाई खोजेको जस्तो खोजिबस्नुहुन्छ उहाँले चाहिँ। त्यो 99लाई गोठमा राखेर एकजनालाई खोज्न निस्केको जस्तै खोज्नुहुन्छ है। मलाई पनि त्यसरी खोजिबस्नुहुन्छ, हराउनै दिनुहुन्न। अनि म त्यति तयार छुइनँ पास्टर बाउ भन्दा गर्दा पनि उहाँले उत्साह गर्नुहुन्छ। अनि धन्यवाद छ पास्टर बाउलाई। अनि एकदमै कम्फर्टेबल लाग्छ पास्टर बाउसित चाहिँ। जस्तो हामीलाई प्रभु येशूसित कस्तो कम्फर्टेबल लाग्छ नि, खासमा चाहिँ एउटा लिडरसिपको, सेवकको गुण चाहिँ त्यो पनि हुनुपर्दछ, कम्फर्टेबल। अन्त हामी त पहिल्यैदेखि अब सेवक भनेपछि लक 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 भएको त्यो बानी, सेवकलाई प्रश्न सोध्नु पनि हुँदैन, मनको कुरा भन्नु त झन् ढुक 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 भएर त्यस्तो बानी। तर अहिले मात्रै हामीले सिक्दैछौँ कि सेवक भनेकोले त, सेवक भनेको चाहिँ सेवा दिने हो नि त, होइन? अनि सेवक कस्तो हुनुपर्छ भन्ने हाम्रो पास्टर बुवा नमुना हुनुहुन्छ, मैले सर्काएको छैन। अनि I think right प्रशंसा गरेको होला, गरिरहेको छु। परमेश्वरलाई नै महिमा भएको होस्। अनि मेरो छेमा काकालाई पनि एकदमै धन्यवाद भन्छु। उहाँहरू पनि सत्यको वचनमा बढिराख्नु भएको छ, मूल्य चुकाइराख्नु भएको छ। उहाँहरूको हृदयमा होला त्यो सबै कुराहरू, तर जुन रीतिले उहाँहरू सत्यताको निम्ति खडा भइराख्नु भएको छ, सहिराख्नु भएको छ, परमेश्वरलाई महिमा भएको होस्। अझै मेरो छेमा काका बढ्नु भएको होस् भन्ने मेरो अझै प्रभुसित प्रार्थना छ। अझै उहाँहरूलाई उत्साह छ है। अनि हामी यो जुन प्रकारले 9 बजीको यसरी वेदीमा भेला हुन्छौँ, यो चाहिँ एकदमै प्रभुलाई माया गर्ने, सत्यता र धार्मिकता प्रेमलाई माया गर्ने व्यक्तिहरू यस ठाउँमा योद्धाहरू नै भेला हुने गर्छन् है, जसले सबै कुरा बुझ्ने गर्दछ भन्ने मलाई विश्वास लाग्छ। अनि आजको एउटा सुरुको प्रार्थनाको विषय चाहिँ म राख्नु पर्यो। अस्ति जुन 24 अगस्त 2024मा जुन प्रकारले हाम्रो बिजनबारीमा बर्निङ बुस भएको छ, अनि त्यसको फलोअपहरू हामीले जे होस् फोनहरूमा मात्रै बात गरिरहेको छौँ, गर्नुपर्ने मात्रै भइरहेको छ, कार्यमा अझै पनि आएको छैन, बातचित चाहिँ भइरहेको छ, कसै गर्ने भन्दा कोही बिमारी कस्तो त्यस्तोहरू भइरहेको छ है। तर हाम्रो मनमा चाहिँ छ गर्नुपर्ने, कसरी लानुपर्ने यसलाई भन्ने कुरा छ। अनि यो विषयमा एकजनाले प्रार्थना लिड गरिदिनु होला है। अनि विशेष यो ठाउँबाट चाहिँ हामीले, मेरोबाट चाहिँ खासै बर्निङ बुसको विन्टर क्याम्पको लागि पठाउन सकेको छुइनँ, तर एउटै पठाएको छु, त्यो पनि एकदम खुसी लागेको छ। एजी मण्डलीबाट, एजी मण्डलीको एकजना नानी जाँदैछ है, त्यो नै मलाई एकदम खुसी लागेको छ। अनि मेरै आफ्नै मण्डलीबाट चाहिँ जानु नजाने, उसलाई कन्भिन्स चाहिँ गर्दैछु, आमा छोड्न सकेको छैन उसले, तर एकजना नानी योद्धा नानी जाँदैछ, एजीबाटै जाँदैछ है, जसले धेरै विरोध गरेको थियो बर्निङ बुसमा, त्यही एजी चर्चबाट नि बर्निङ बुसको विन्टर क्याम्पमा जाँदैछ। अनि यो चाहिँ मेरो लागि ठुलो विजयको कुरा हो। अनि यसरी रोजमेरी गुरुआमाको थ्रुबाट पनि धेरैजना विन्टर क्याम्पको लागि जाँदैछन् है, बिजनबारीबाट अब रिम्बिकहरूबाट पनि जाँदैछ। जतिजना अस्ति बिजनबारी बर्निङ बुसमा जोडिएका नानीहरू थियो, अनि पास्टर बुवाहरूले पठाउने भनेर उहाँहरूले भन्नुहुँदैछ, अब सल्लाह गर्नुहुँदै होला है। रिम्बिकबाट चाहिँ फर स्योर उहाँहरू जानुहुन्छ। अनि बिजनबारीबाट हाम्रो भेगहरूबाट एक दुईजना नानीहरू छ है, एक दुईजना नानी छ भन्दा मेरोबाट चाहिँ एकजना नानी एजी मण्डलीबाट है। अनि एकदम खुसी लागेको छ एकैजना भए पनि। अनि यो बर्निङ बुसमा जतिजना नानीहरू आएको थियो, जुन अभिषेक पाएको थियो, जुन छाप लागेको थियो, त्यो चाहिँ नसेलाएको होस्, नहराएको होस् भनेर हाम्रो सुरुमा चाहिँ हाम्रो रेचल सिस्टरले प्रार्थना आज बिजनबारीको लागि उठाइदिनुहोस् न है।
हुन्छ, आउनुहोस्, हामी प्रार्थना गरौँ ल। धन्यवाद छ परमेश्वर बाबा, विशेष यो समय हामी तपाईँको वेदीमा आउँदै गर्दा विशेष हामी हृदयबाट हामी तपाईँलाई धन्यवाद दिन्छौँ, किनभने तपाईँ परमेश्वरले विगतका दिनमा जुन 24 अगस्तमा बिजनबारीको निम्ति हामीले निरन्तर प्रार्थना गरेको उत्तरमा तपाईँ परमेश्वरले त्यो दिन यति अचम्मको, हामीले साँच्चै नै प्रभु नसोचेको, हामीले आँखाले नदेखेको, कानले नसुनेको, मनमा नचिताएको कुरो तपाईँ परमेश्वरले बिजनबारीमा त्यो दिनको बर्निङ बुसको सेवामा प्रत्येक नानीहरूको जीवनमा तपाईँले गर्नुभयो प्रभु। हामी हृदयबाट धन्यवाद दिन्छौँ। साँच्चै नै प्रभु, जब हामी तपाईँको निम्ति आज तपाईँमा जब हामी प्रभु आज यो प्योर हार्ट लिएर तपाईँ परमेश्वरमा आज निस्वार्थ भावना लिएर जब हामी एक मन एक चित्त भएर हामी प्रार्थना गर्छौँ भने प्रभु, तपाईँले आज हाम्रो प्रार्थनालाई सुन्नुहुनेछ र प्रभु, हामीले नसोचेको कुरोहरू तपाईँ परमेश्वरले गर्नुहुनेछ। साँच्चै नै हामीले बिजनबारीको निम्ति निरन्तर तपाईँमा एउटा बोझ लिएर प्रभु, एउटा साँच्चै नै हामी एउटै मनको, चित्तको भएर हामीले प्रार्थना गरेको उत्तरमा तपाईँ परमेश्वरले यति साह्रो असल प्रकारले एउटा माइटी काम प्रभु आज बिजनबारीमा त्यो बर्निङ बुसको सेवामा ती नानीहरूको जीवनमा तपाईँले काम गर्नुभयो प्रभु, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। र विशेष बिजनबारीको निम्ति यसरी प्रभु आफ्नो छोरीहरूलाई जुन प्रभु आज एउटा दर्शन लिएर, भिजन लिएर प्रभु ती नानीहरूलाई आउँदो जेनेरेसनको नानीहरूलाई खडा गर्नको निम्ति, एउटा ख्रीष्टको सेनाको रूपमा खडा गर्नको निम्ति आफ्नो छोरीहरू प्रभु सुनेना सिस्टर, रोजमेरी सिस्टरहरू यसरी खडा भएको छ। आज उहाँहरूको जीवनमा साँच्चै नै हामी धन्यवाद दिन्छौँ। उहाँहरूलाई देख्दै गर्दा हामी कति इन्करेज हुन्छौँ प्रभु, किनभने आज उनीहरू यति साह्रो त्यो सत्यतामा खडा रहँदै गर्दा यति साह्रो उनीहरूलाई भनाइ निन्दा भन्ने कुरो आए, तर तपाईँ परमेश्वरले आफ्नो छोरीहरूलाई त्यो सामर्थ्य शक्तिको साथमा तपाईँले त्यो दिनको निम्ति खडा गर्नुभयो र अहिलेसम्म प्रभु आफ्नो छोरीहरूलाई यति सामर्थ्य शक्तिको साथमा खडा गरिरहनु भएको छ। प्रभु, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। जब हामी सत्यताको निम्ति हामी खडा हुन्छौँ भने प्रभु, आज हाम्रो विरुद्धमा जति पनि रचेको, दुष्टले रचेको हरेक त्यो अग्निबाणहरू चाहिँ रद्द भएर जान्छ, किनभने हाम्रो लडाइँ लड्ने परमेश्वर तपाईँ स्वयं हुनुहुन्छ। आज हामी खडा मात्र हुनपर्छ, तर लडाइँ गर्ने परमेश्वर तपाईँ स्वयं हुनुहुन्छ। र आफ्नो छोरीहरूलाई त्यो दिन यति साह्रो उनीहरूलाई भनाइ निन्दा आउँदै गर्दाखेरि, आज कस्तो कस्तो कुरोहरू आउँदै गर्दा पनि प्रभु आफ्नो छोरीहरू आज उनीहरू आफ्नो प्रभु आज स्वार्थको निम्ति होइन, तर आउँदो जेनेरेसनको नानीहरूलाई प्रभु, आज जेनेरेसनको नानीहरूलाई प्रभु तपाईँको एउटा शिक्षामा, तपाईँको व्यवस्थामा हिँडाउनको निम्ति छोरीहरू खडा भए। तपाईँले आफ्नो छोरीहरूलाई त्यो विजय तपाईँले दिनुभयो, धन्यवाद प्रभु। र आज यसरी जति पनि प्रभु त्यो सेवकाईमा नानीहरू आए, हरेक एक एकको जीवनमा तपाईँले काम गर्नुभयो। पवित्र आत्मा तपाईँले आज ती नानीहरूको जीवनमा त्यो साँच्चै नै प्रभु त्यो बर्निङ बुसको आगोलाई प्रभु तपाईँले जलाउनु भयो। धन्यवाद प्रभु। र यहाँ नानीहरूलाई अब यत्तिकै छोड्ने होइन, तर यिनीहरूलाई फलोअप गर्नुपर्ने कुरोहरू छ, किनभने एक दिनको प्रभु एउटाको एक दिनको बर्निङ बुसले चाहिँ त्यो नानीहरूलाई चाहिँ प्रभु त्यो एउटा प्रभु आत्मिकी क्षेत्रमा, एउटा स्पिरिचुअली क्षेत्रमा चाहिँ बलियो बनाउन सक्दैन। र आफ्नो छोरीहरूले अझै पनि त्यो फलोअपको निम्ति प्रभु उहाँहरूले प्रार्थना गरिरहेका छ। हामी हरेकले प्रभु यसरी प्रार्थना गरिरहेका छौँ प्रभु आज, किनभने बिजनबारीमा धेरै ती नानीहरूमा फलोअप गर्नुपर्छ। उनीहरूलाई अझ प्रभु आज बर्निङ बुस सेलहरू अब खडा हुनपर्छ। प्रभु, हामी प्रार्थना गर्दछौँ, तपाईँ परमेश्वरमा कुनै कुरो पनि असम्भव छैन प्रभु। हाम्रो निम्ति, मानिसको निम्ति आज इम्पोसिबल छ भने चाहिँ तपाईँ परमेश्वरको निम्ति चाहिँ सबै कुरो पोसिबल छ प्रभु। हामी प्रार्थना गर्दछौँ आउँदो दिनमा कसरी नानीहरूलाई, ती नानीहरूलाई फलोअप गर्नुपर्ने, कसरी ती नानीहरूलाई बर्निङ बुस सेलमा लिएर उनीहरूलाई अझ आत्मामा प्रभु बलियो बनाएर तपाईँको व्यवस्थामा प्रभु आज आधार मुताबिक हिँडाउनु पर्ने, आज तपाईँ परमेश्वरले सहायता मद्दत गर्नुहोस् परमेश्वर बुबा। र आज विशेष जुन आज विन्टर क्याम्पको निम्ति आज एजी चर्चबाट जुन नानीलाई तपाईँले प्रभु यसरी गइरहेको छ, आज रोजमेरी प्रभु आज दिदीको जति पनि उयोबाट मण्डलीबाट ठाउँबाट गइरहेको छ, हामी प्रार्थना गर्दछौँ प्रभु, ती नानीहरू जुन जुन नानीहरू पनि प्रभु विन्टर क्याम्पमा गइरहेको छ, जब उनीहरू जति दिन त्यहाँ बसेर प्रभु आज तपाईँ परमेश्वरको शिक्षालाई प्रभु आज उनीहरूले सिक्नेछ, सत्यतालाई उनीहरूले जान्नेछ प्रभु, ती नानीहरू चाहिँ जब घर फर्केर आउँदै गर्दा एउटा गाउँमा, एउटा मण्डलीमा चाहिँ एउटा असल उदाहरण बन्न सकेको होस्, ताकि आउँदो दिनहरूमा हरेक ती प्यारेन्ट्सहरूले, ती हरेक लिडर्सहरूले चाहिँ प्रभु नानीहरूलाई प्रभु आज त्यो बर्निङ बुस सेलमा पठाउन सकेको होस् भनी हामी प्रार्थना गर्दछौँ। र आज एउटा बर्निङ बुसले चाहिँ ती नानीहरूलाई कहिले पनि स्पिरिचुअलीमा बलियो बनाउन सक्दैन। हामी प्रार्थना गर्दछौँ प्रभु, अब आउँदो दिनमा कुन ठाउँमा बर्निङ बुस सेल गर्नुपर्ने, कसरी प्रभु ती प्यारेन्ट्सहरूलाई, कसरी ती लिडर्सहरूलाई प्रभु कन्भिन्स गराउनु गर्नुपर्ने, परमेश्वर पवित्र आत्मा आफ्नो छोरीहरूलाई प्रभु तपाईँले सहायता मद्दत गर्नुहोस्। आफ्नो छोरीहरूलाई त्यो ज्ञान अनि बुद्धि तपाईँले दिनुहोस् र लिडरहरूसँग बातचित गर्दै गर्दा, मण्डलीको ती लिडर्सहरूसँग बातचित गर्दा, ती प्यारेन्ट्सहरूसँग बातचित गर्दै गर्दा परमेश्वर पवित्र आत्मा तपाईँ स्वयं उनीहरूसँग प्रभु तपाईँले बातचित गर्नुहोस् छोरीहरूद्वारा भनी हामी प्रार्थना गर्दछौँ। ती हरेक लिडर्सहरूले प्रभु जान्न सकेको होस्, ती हरेक लिडर्स, किनभने विगतका दिनमा बर्निङ प्रभु, आज त्यो सेवामा हरेकले प्रभु ती लिडर्सहरूले देखेको छ, देख्नुभएको छ, प्यारेन्ट्सहरूले देखेको छ प्रभु। हामी प्रार्थना गर्दछौँ, किनभने आउँदो यति साह्रो प्रभु यो जेनेरेसनको नानीहरू चाहिँ प्रभु यति साह्रो दुष्टले आज यिनीहरूलाई चोर्नको निम्ति संसारतर्फ प्रभु आज यसरी उयो गरिरहेको छ। तपाईँको वचनलाई प्रभु, वचनको आज तपाईँको व्यवस्थादेखि बाहिर लानको निम्ति उनीहरूलाई यति साह्रो नानीहरूलाई धेरै कुरोबाट प्रभु आज शैतानले चोरिरहेको छ। अब यो कुरो हरेक मण्डलीको ती लिडर्सहरूले देखिरहेको छ, हरेक ती प्यारेन्ट्सहरूले देखिरहेको छ प्रभु। र आज तपाईँले ठुलो मौका, अपर्च्युनिटी प्रभु तपाईँले बिजनबारीमा दिनुभयो प्रभु। र आज यो कुरो आउँदै गर्दा, परमेश्वरको त्यो समय आउँदै गर्दा चाहिँ, समय आउँदै गर्दा चाहिँ ती हरेक लिडर्सहरूले, ती हरेक प्यारेन्ट्सहरूले बुझ्न सकेको होस्। र आउँदो दिनहरूमा प्रभु उनीहरूले चाहिँ प्रभु उनीहरूको आज यी सिस्टरहरू जति पनि खडा भएको छ उनीहरूको विरुद्धमा खडा हुने होइन प्रभु, तर आज उनीहरूलाई हरेक ती चर्चको लिडर्सहरूले, हरेक प्यारेन्ट्सहरूले सपोर्ट गर्न सकेको होस् भनी हामी प्रार्थना गर्दछौँ। आज विशेष सुनेना सिस्टर, रोजमेरी दिदीहरू, आज जति पनि ती टिमहरूले निस्वार्थ भावना लिएर प्रभु ती नानीहरूलाई खडा गरिरहेको छ तपाईँको वचनमा प्रभु, सत्यतामा प्रभु, आफ्नो छोरीहरूलाई त्यो सामर्थ्य, त्यो शक्ति तपाईँले, त्यो युनिटी प्रभु तपाईँले दिनुहोस् भनी हामी प्रार्थना गर्दछौँ। र आउँदो दिनमा बर्निङ बुस सेल हुन परेको छ, कुन ठाउँमा कसरी गर्नुपर्ने सबै कुरो तपाईँ परमेश्वरमा हामीले राखेका छौँ प्रभु। तपाईँले असल प्रकारले त्यो ठाउँमा अब बर्निङ बुस सेलहरूलाई खडा गरिरहनु भएको छ। आफ्नो छोरीहरूलाई तपाईँले सहायता, सामर्थ्य, त्यो शक्तिले भरिदिनुहोस् भनी हामी प्रार्थना गर्दछौँ। त्यो बिजनबारीमा भएको हरेक चर्चेसका लिडर्सहरूदेखि लिएर प्यारेन्ट्सहरूले प्रभु अब यो कुरोको निम्ति चाहिँ एउटा प्रभु सत्यतामा उनीहरू पनि खडा हुन सकेको होस् भनी हामी तपाईँसँग बिन्ती गर्दछौँ। धन्यवाद परमेश्वर बाबा, यो समयको निम्ति सारा महिमा, सारा आदर, सारा भक्ति तपाईँ परमेश्वरलाई दिँदै माग्छौँ आशिष ख्रीष्ट उच्च नाउँको बाटोले, आमेन। हुन्छ, thank you.
आमेन। धन्यवाद, thank you, एकदमै धन्यवाद। अनि दोस्रो प्रार्थनाको मुद्दा चाहिँ यो हाम्रो दबोराको जुन सङ्गतिमा धेरै आमाहरू आउन सकेको होस् है। आज पनि तपाईँहरूलाई एकदम जय मसीह छ। भोलि सेवामा भेट्यो भने तलको सिस्टरहरूलाई, दिदीबहिनीहरूलाई भनिदिनु भन्नुभएको थियो मेरी नानाले। उहाँको चाहिँ छोराको हात बधाई अन्त बिहा भएकोले गर्दाखेरि सायद उहाँ इङ्गेज हुनुहुँदैछ, सेकेन्ड डेमा चाहिँ आउँछु भन्नुहुँदै थियो, तर अब आउनु हुँदैन होला सायद। 24 तारिक चाहिँ इङ्गेजमेन्ट छोराको भएकोले गर्दा बिजी हुनुहुँदैछ। अनि इन्टरसेसरीको सिस्टरहरूलाई, दिदीबहिनीहरूलाई भेट्यो भने मेरोबाट जय मसीह छ, एक दिन एकदम भव्य रूपले भेटौँला भनेर सुनाइदिनु ल भन्नुहुँदै थियो है। अनि त्यहाँनिर जुन दबोराको सेवा कायम हुँदैछ, अब आमाहरू नै आएन भने त नानीहरूको यो शिक्षामा कसरी डोराउने? आमाहरू पनि त आउनु इम्पोर्टेन्ट रहेछ नि त। अनि आउनु त पहिला आए, मैले तपाईँहरूलाई अलरेडी भनिरहेको छु, जति 15-20 जना एक मिटिङमा भेला हुन्थे उनीहरू साइसुत्तै हराइदिए क्या। अनि अब चाहिँ फेरि हामीले त्यहाँको पास्टरनी बिजनबारीमा अलरेडी एकजना पास्टरनी आमा हुनुहुन्छ, पास्टर मर्सी, जसले सत्यतालाई पालन गर्नुहुन्छ है, सत्यको वचनलाई, प्रेरित सेवकाई। अनि उहाँहरूसित मिलेर हामी प्रार्थना गरिरहेको छौँ। अनि यस्तो यो शिक्षा बुझ्नको निम्ति चाहिँ अब ती आमाहरू आउनु परेको छ है। अनि यहाँनिर म अरू त सबै क्यामेरा अफै रहेछ, हुन्छ, क्यामेरा अन हुनेबाट हाम्रो शशि नानाले नै, यहाँ शशि नानालाई देख्दैछु। हजुरले प्रार्थना गरिदिनु न, आमाहरू चाहिँ आउन सकेको छ है यो दबोरा सेवकाईमा। उनीहरू आयो भने चाहिँ अब यो बर्निङ बुसको लागि आमाहरूले डोराउनु उनीहरूले कुरा बुझ्छन् नि त होइन। एकदमै दिदीसित मैले स्ट्रिक्टली अस्ति पनि कुरा गरेँ। अब यो तपाईँले दबोराको वेदी भन्नुहुन्छ भने चाहिँ यहाँ सत्यताकै शिक्षा प्रचार हुनुपर्छ यो वेदीमा होइन, मिश्रित हुनु हुँदैन, अनि मात्र फ्रुटफुल भएर जान्छ भन्दै गर्दा उहाँले हजुर अनि यही शिक्षालाई नै म लिन्छु भनेर भन्नुभएको छ दिदीले। हुन त उहाँ युसेनआई चर्चमा बिलङ गर्नुहुन्छ होइन, तर पनि यो शिक्षालाई चाहिँ उहाँले मन पराउनु भएको छ, अब राम्रो लाग्छ उहाँलाई। सबै कुरो त्यागिसक्नु भएको छैन, तर जे कुरो छ त्यो ट्रुथ कुरा हामीले भन्न थालेका छौँ अनि उहाँले पनि त्यो कुरा स्वीकार गर्नुहुँदैछ। अनि ती आमाहरू आउनु चाहिँ एकदमै जरुरी छ है, अनि चाहिँ कुरा बुझ्नेछ। अनि यसको लागि चाहिँ हाम्रो शशि नानाले प्रार्थना गरिदिनुहोस् न।
आउनुहोस्, हामी प्रार्थना गर्नेछौँ।
सर्वज्ञानी सर्वयोग्यको पवित्र परमेश्वर पिता, महिमाको राजा, प्रशंसा र योग्यको परमेश्वर, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। यो 9 बजीको समयमा तपाईँले प्रभु आज इन्टरसेसनको प्रेयर वेदीमा तपाईँले हामीलाई यतिका तपाईँको छोराछोरीलाई टाढो नजदिकबाट भेला गर्नुभएको छ। हामी तपाईँलाई धन्यवाद दिन्छौँ। विभिन्न प्रार्थनाको निम्ति भेला गर्नुभएको छ, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। अनि धन्यवाद दिन्छौँ परमेश्वर बाबु, आज तपाईँको छोरी सुनैना नानीले जुन चाहिँ आज जुन चाहिँ आमाहरूको लागि प्रार्थनाको रिक्वेस्ट गर्नुभएको छ प्रभु, हामी प्रार्थना गर्दछौँ यो समयमा, यो अन्तिम समयहरूमा आज साँच्चै नै ती आमाहरू चाहिँ आज यो सत्यतालाई बुझ्नको लागि अनि जुन देवरा सेवकाई त्यहाँनिर भइरहेको छ, अनि जति पनि त्यहाँ यो सत्यतामा आज बुझ्दै गरेको आमाहरू छ अनि नबुझ्ने आमाहरू छ, उनीहरू सबैजनालाई तपाईँले यो सेवकाईमा ल्याइदिनुहोस्। अनि यो सेवकाईमा आउँदै गर्दा त्यहाँ भनेका हरेक कुरा बोलिएको वचनहरूद्वारा प्रभु आज उनीहरूले यो सत्यतालाई बुझ्न सकेको होस्। तपाईँको वचनले भन्छ आज यशैयामा यसरी लेखेको छ, यशैया 8:20 मा यसरी लेखेको छ कि आज साक्षी र शिक्षा भएको ठाउँमा आज जानु भनेर आज तपाईँको वचनले भनेको छ। र यो अन्तिम समयहरूमा आज यी आमाहरूलाई साँच्चै नै प्रभु तपाईँले ल्याउनुहोस् साक्षी र शिक्षा भएको ठाउँमा। आज उनीहरू आफैलाई पनि आज खोजेर आउने त्यो मन, त्यो हृदय, त्यो तृष्णा दिनुहोस् प्रभु। यो सत्यतामा उभिने त्यो तृष्णाहरू, त्यो मनहरू तपाईँ प्रभुले उनीहरूलाई दिनुहोस्। धन्यवाद छ प्रभु। आउँदो दिनमा साँच्चै नै यी आमाहरू मात्रै होइन, अब बिजनबारीमा प्रभु, बिजनबारीमा जति पनि मण्डलीहरू छ, जति पनि मण्डलीहरू छ, ती मण्डलीका एक एक पास्टर बुबा लिडर्सहरूले आज त्यहाँ सबै भएका विश्वासीहरूले पनि आज एक दुई गर्दै प्रभु यो सत्यतालाई बुझेर जानेर प्रभु यो सत्यतामा उनीहरू आउन सकोस्, यो सत्यतामा खडा हुन सकोस्। आज प्रभु जति पनि उनीहरूलाई अन्धकारले कतिजनाले बुझ्नु चाहेर पनि दुष्ट शैतानले बुझ्न दिएको छैन, त्यसको त्यो आज तपाईँको सत्यतालाई त्यो ठाउँमा बिजनबारीको एक एक मण्डलीमा त्यो सत्यतालाई बुझ्न नदिने दुष्टको सबै रणनीति, त्यसको योजना, त्यसको युक्तिलाई तपाईँले विफल बनाइदिनुहोस्। अनि जति नै प्रभु त्यसले यो सत्यतामा आउन रोके तापनि प्रभु, तर तिनीहरूको हृदयमा चाहिँ यति साह्रो तृष्णा हालिदिनुहोस्। त्यो अन्धकारले त्यो ल्याएको बाधा बन्धनलाई तपाईँको रगतमा तोडेर प्रभु आज उनीहरू यो सत्यतामा प्रभु आज हाम फाल्दै आउन सकोस्। अनि आज उनीहरू यहाँ आएर वचन सुन्दै गर्दा, बस्दै गर्दा, बुझ्दै गर्दा चाहिँ ए साँच्चै नै हामी चाहिँ यो सत्यतामै खडा हुनुपर्ने रहेछ भनेर प्रभु उनीहरू पूर्ण रीतिले संसारको ती सबै त्यो रीतिरिवाजका कुराहरू, धर्मले ढाकिएको त्यो टाउकोहरू, त्यो सबै कुराहरू छोडेर चाहिँ प्रभु आज सत्यताको लागि आफ्नो ज्यान पनि गुमाउनु परेछ भने पनि प्रभु आज उनीहरू यो सत्यतामा खडा हुन सकेको होस्। अनि जति पनि यो देबोराको सेवकाईमा जति आमाहरू आउनुपर्छ प्रभु, अघि दुष्ट चलाक छ, आउनको लागि बाधा गर्छ, अनि त्यसले ल्याएको त्यो सबै बाधा र बन्धनलाई तपाईँको पुत्र येशू ख्रीष्टको नाउँमा तोडिदिनुहोस् र स्वतन्त्र भएर प्रभु यो सेवकाईमा आउन सकेको होस् भनेर हामी येशू ख्रीष्टको नाउँमा अनि रगतमा प्रार्थना गर्छौँ। धन्यवाद प्रार्थना सुन्नुभएको लागि। महिमा तपाईँलाई भएको होस् येशू ख्रीष्टको नाउँमा, आमेन।
हुन्छ, एकदमै शक्तिशाली प्रार्थनाको लागि आज दुईटा बुँदामा मात्रै हामी प्रार्थना गर्नेछौँ। प्रार्थना त थुप्रै छ है, तर मलाई एउटा कुरा सेयरिङ गर्न मन लाग्यो। थोरै समय रहेछ। आज म मेरो साथीसित बात मारिरहेको थिएँ है, अन्त ऊ चाहिँ अलिक बिसन्चो थियो र कस्तो भयो, प्रार्थना म गरिराखेको छु, तिम्रो हेल्थ कस्तो भयो भनेर कल गरेको थिएँ है। अन्त ऊ आज खुसी थियो, मैले एउटा चाबी पाएको छु, धेरै आशिषित भएको छु लास्ट हप्ता म चर्च जाँदाखेरि। अन्त म तिमीलाई पनि नुस्खा बाँड्छु सुनैना, ध्यान लगाएर सुन है, एउटा कथा छ भने। अन्त अँ ल भने। अन्त यो चाहिँ चर्चमा अब के अरे चर्चमा चाहिँ अब वचन बाँड्नु अगाडि चाहिँ यो कथाबाट चाहिँ जो वक्ता हुनुहुन्थ्यो राइट त्यो समयमा उहाँले चाहिँ त्यो कथाबाट चाहिँ सुरु गर्नुभएको रहेछ। अनि त्यो कथाले चाहिँ उसलाई धेरै प्रभावित पारेछ क्या, एकदम खुसी भइरहेको थियो, त्यस्तो पो हुनुपर्ने रहेछ त हामी है। अन्त एउटा भेगुताको कथा सुनाएछ उसलाई। अन्त त्यो भेगुता चाहिँ लास्टमा गएर एउटा भेगुता चाहिँ सक्सेस हुँदो रहेछ। त्यो भेगुता चाहिँ किन सक्सेस भयो भन्दै गर्दा चाहिँ त्यो भेगुता चाहिँ उयो रहेछ अरे क्या, के अरे कान नसुन्ने के भन्छ,
बहिरा।
भेगुता चाहिँ बहिरो भएको कारणले गर्दाखेरि चाहिँ ऊ चाहिँ सक्सेस हुन्छ क्या, उसको चाहिँ, ऊ चाहिँ डेस्टिनीमा पुग्नु। अन्त ऊ चाहिँ खुसी भइरहेको थियो, सुनैना हामी चाहिँ बहिरो हुनुपर्ने रहेछ, अन्त चाहिँ हामी डेस्टिनीमा पुग्दो रहेछ अरे। म छक्कै परेँ। औ तिम्रो चाहिँ वचन बाइबलको चाहिँ खण्ड चाहिँ कुन खण्डको कतिमा चाहिँ लेखेको छ बहिरो भयो भने चाहिँ मान्छे चाहिँ सफलतामा पुग्छ भनेर कहाँ चाहिँ लेखेको छ हो? त्यो चाहिँ बाइबल होइन, त्यो चाहिँ कहाँ चाहिँ लेखेको छ? त्यो अनुसार कहाँबाट चाहिँ तिमीले चाहिँ त्यो कुरा बुझ्यौ भन्दा भने, अँ त है भन्दै भने नि। अन्त त्यहाँदेखिको मैले चाहिँ, ए तिमीले त धर्मशास्त्र त होइन दर्शनशास्त्र पो सुनेर आएछौ त, तिमीले त खत्तम गरेछौ त, अन्त धर्मशास्त्र सुन्नु गएको कि दर्शनशास्त्र सुन्नु गएको चर्चमा भनेको त आ अरे कि। अनि उसले यसरी के, अन्त म त कहाँ माथि पुगिरहेको थिएँ सुनाइन, गचक्कै भएर कहाँ माथि पुगिरहेको थिएँ, कहाँ कस्तो दामी प्रकाश पाएँ होला भनेको त तिमीले मलाई स्वात्तै झारिदियौ नि तल। लास्ट हप्ता सन्डे उसले प्रकाश पाएको अरे, अनि यो हप्ता त मैले स्वात्तै झारिदिएँ नि। तिमी अन्त सत्यको वचन पालन गर्ने, सत्यतालाई बुझ्ने भएर पनि अन्त धर्मशास्त्र नसुनेर दर्शनशास्त्र सुन्दै आउँछौ, अन्त झार्नु पर्यो नि। कहाँ लेखेको छ बहिरो भयो भने चाहिँ सफलता पाउँछ, अरूले क्याङ क्याङ गर्दाखेरि चाहिँ नसुन्ने भयो भने चाहिँ अगाडि पुग्छ भनेर कहाँ लेखेको छ? बरु असल कामको निम्ति खेदो पाउँछ, सत्यताको लागि खेदो पाउँछ भने त खेदो गर्नेहरूलाई त आशीर्वाद देऊ भनेको छ। हामी त कान छ नि त, निन्दा गरेको त सुन्छ नि, कोट्टै कोट्टै पो तैँले मलाई निन्दा गरिस् भनेर जाँदैन त, काहीँ न काहीँबाट घाइघुइ सुन्यो भने बरु त्यो कुरा आए पनि, खेदो आए पनि, निन्दा आए पनि, भनाइ आए भने पनि त्यो कुरालाई प्रभुमा धन्यवाद, प्रभु तपाईँको नाउँको खातिर मैले यस्तो सहनु परिरहेको छ भनेर चोट नलागिकन अघि बढ्नु पो त वचनले त्यसो भन्छ त। कहाँ त्यो भेगुदा जस्तो बहिरो हुनु भनेको छ त भने, अँ त है भने क्या उसले। अनि मलाई अहिले बुझ्दाखेरि चाहिँ दुःख लाग्यो। अब यो चाहिँ दार्जिलिङको लेटेस्ट एउटा चर्चमा भएको घटना है। अनि दार्जिलिङतिरको मण्डलीहरूमा चाहिँ कस्तो वचन प्रचार भइरहेको रहेछ भन्ने कुरा चाहिँ मैले थाहा भयो क्या। अब त्यत्रो ठुलो ठुलो चर्चमा अहिले चाहिँ प्रभुको धर्मशास्त्र हो, कतिवटा हामी कथा तुक्काहरू, कतिवटा के केहरू कथा गरेर भन्छौँ, तर त्यही कथाको आधारितमा चाहिँ त्यही कथा जस्तो हुनु भन्नु त वचन आधारित भएन नि। अन्त तिमीले कसरी एउटा सत्यको वचन बुझेर पनि यस्तो गर्यौ भन्दै गर्दा चाहिँ अन्त त्यो मात्रै त्यहाँसम्म मात्रै म त सीमित भएन, त्यहाँदेखि त चिन्ता मलाई बढ्यो क्या, हो चर्चमा अहिले के भइरहेको छ है, साँच्ची नै सत्यलाई वचनलाई साँच्ची नै पालन गरेन भने, हामीले बुझेन भने, डिपली रुटेड वर्ड अफ गडमा रुटेड भएनौँ भने अनि चर्चको लिडर्सहरूले त्यो के बाँडिरहेको छ र चर्चको लिडर्सहरूलाई पनि थाहा हुँदैन, विश्वासीहरूलाई पनि थाहा हुँदैन। अनि कति दुःख लाग्दो कुरा आजको चर्चको वातावरणहरू त्यस्तो भइरहेको छ है, के वचन प्रचार गरिरहेको छ, विश्वासी कसरी मोटिभेट भइरहेको छ। अनि मैले साथीलाई भन्दै थिएँ, अनि हामी मोटिभेट हुन्छौँ नि, संसारको कुराहरूले मोटिभेट हुन्छौँ, दर्शनशास्त्रको कुराहरूले मोटिभेट हुन्छौँ, तर त्यो मोटिभेसनमा चाहिँ वा मजा आउँछ, तर जीवन हुँदैन है। परमेश्वरको वचन त जीवन हो, आत्मा हो, आत्मै छैन त्यहाँ, जीवनै छैन। मोटिभेसन भएर मात्रै के गर्नु? मोटिभेट त जसले पनि गर्छ नि, त्यो त एउटा पुलपिट त मोटिभेसन गर्ने एउटा उयो ठाउँ त हुनु भएन नि, मोटिभेट गरेर मात्रै मान्छेलाई हुँदैन नि, राम्रो राम्रो कुरा गरेर आ आ वा वा गरेर मात्रै भएन नि भन्दै गर्दा चाहिँ अनि उसले मलाई आज त्यो रिपोर्ट सुनाउँदै गर्दाखेरि चाहिँ दुःख पनि लाग्यो। अहिले यो दिनहरूमा कस्तो वचनहरू प्रचार भइरहेको छ लेटेस्ट चर्चहरूमा पनि है। अनि विश्वासीहरू चाहिँ त्यो कुरा सुनेर आम्बो त्यो कुरामा जिरहेको रहेछ। अनि वचन चाहिँ थाहा छैन भने चाहिँ हामी चाहिँ कहाँ पुग्छौँ है। अनि त्यही कारणले सत्यको वचनलाई पालन गर्नु, सत्यको वचन सुन्नु, प्रतिपालन गर्नु, त्यसलाई पक्रिनु, डिसन गर्नु भन्ने कुरा चाहिँ कति ठुलो रहेछ। अनि आज हो मेरो त एकदम डरलाग्दो कुराहरू देख्दिनँ, हाम्रो प्रभुको दासहरूले सिकाइबस्नुहुन्छ नि। कतिजना चाहिँ लास्ट विक, अस्ति हामी शुक्रबार सुनिरहेको थियौँ, कतिजना चाहिँ जन्मिँदै नै गिफ्ट बोकेर आएको हुन्छ, आत्माको दर्शनहरू देख्ने, त्यो ट्रान्जिसनभित्र हुन्छ, त्यो ट्रान्जिस्टर हुन्छ, त्यो जन्मिँदै कति चाहिँ अब त्यस्तै देख्ने, आत्माको दुनियाँहरू देख्ने हुन्छ। कतिजनालाई त्यस्तो गिफ्ट हुँदैन है। तर त्योभन्दा पनि बढ्ता चाहिँ हामीले चाहिँ rooted in the word of God चाहिँ हुनुपर्छ भनेर भनिराख्नु भएको थियो। अनि यहाँ पास्टर बुवाले पनि त्यही कुरा सिकाउनुहुन्छ है, त्यो वचनको गहिरो कुराहरू। त्यही कारणले म यो जोडिन्छु। मर्निङमा म जोडिएको छुइनँ है, एकदम क्षमा चाहन्छु। तर जब जब जोडिन्छु एकदम वचनको मन्डे चाहिँ एकदम मलाई मजा लाग्छ है यहाँ जोडिनु, किनभने त्यो रहस्य मलाई चाहिँ त्यो वचनको रहस्य सुन्नु क्या, भित्रको बुद्धि सुन्नु मनपर्छ। अनि वचनको चाहिँ बेस चाहिँ हामीले पक्रिनु चाहिँ त्यो तर खानु चाहिँ सिक्नु पर्दछ, नत्र चाहिँ बाहिर बाहिरको कुराले हामीलाई कति बेला हुत्याइदिन्छ हामीलाई थाहै हुँदैन रहेछ क्या। अनि त्यहाँदेखिको जसले जे कथा भने दामी है, त्यहाँदेखि त भेगुता जस्तो हुनुपर्ने रहेछ है, मा पुग्ने रहेछ, कहाँ वचनले के भनिरहेको छ है। अनि लास्ट एउटा म वचन पढेर आज अन्त गर्नु पर्यो है। रोमी 12:14 वचन मलाई याद आउँदै थियो, साथीले त्यसो भन्दै अघि म दिउँसो बात मार्दै गर्दा तिमीहरूको खेदो गर्नेहरूलाई आशीर्वाद देऊ नसराप भन्ने शब्दहरू मलाई, अनि मत्तीको 5:11-12 वचन, अनि पत्रुसको 3:9 वचनहरू याद आउँदै थियो। अनि मैले साथीलाई धर्मशास्त्रबाट सम्झाउँदै थिएँ, त्यो पो वचन हौ, यदि हामी सत्यको निम्ति हामीले खेदो पाउँछ भने चाहिँ हामी प्रभुलाई धन्यवाद, चोट लाग्नु हुँदैन नि, हामीलाई धन्यवाद दिएर अगाडि बढ्नुपर्छ नि, सक्सेस भइहाल्छ त, अन्त भेगुता हुनु पर्दैन नि भन्दै थिएँ। अनि परमेश्वरलाई म धन्यवाद दिन चाहन्छु, तपाईँहरूसित सङ्गति गर्न पाएको छु, एउटा जहाँ चाहिँ शिक्षा र साक्षी छ। अनि पास्टर बाबुलाई पनि एकदमै धन्यवाद। अनि जतिजनाले प्रार्थनाको विषयहरूलाई उठाइदिनु भयो एकदमै धन्यवाद छ। अनि वर्सिप टिम हाम्रो छेमा काकालाई पनि एकदम धन्यवाद छ। अनि जतिजना भोलि आउँदै हुनुहुन्छ, भोलि पनि हामी भेट्नेछौँ, पास्टर बाबालाई भेट्नेछु है, खुसी लाग्छ भेट्दै गर्दा, एउटा परिवार हामी, एकदमै धन्यवाद छ। अनि यो समय चाहिँ अन्तिम समय चाहिँ जति पनि बाँकी रहेको अन्तिम प्रार्थनाको समयहरू फेरि पनि पास्टर बाबालाई दिँदै आजको यो मेरो जिम्मेवारीलाई यतिमै राख्दछु। धन्यवाद, जय मसीह सबैलाई।
आउनुहोस्, हामी सबैजना मिलिकन प्रार्थना गर्नेछौँ ल। हामी बिजनबारीलाई सम्झँदै प्रार्थना गर्छौँ ल।
प्रभु,
हामी तपाईँको उपस्थितिमा आउँछौँ यो समयमा र फेरि पनि प्रभु हामी बिजनबारीको लागि हामी प्रार्थना र अन्तर्विन्ती गर्न लागेका छौँ। अनि प्रभु, जसरी हामी तपाईँको उपस्थितिमा आयौँ र तपाईँले हामीलाई जुन समयहरू दिनुभएको छ, यानि यसरी यो प्रार्थना र अन्तर्विन्तीको लागि, अनि साँच्ची नै आज जसरी बिजनबारीले प्रभु आज साँच्ची नै तपाईँको योजना, तपाईँको रणनीतिहरू अनि तपाईँले गर्नुभएको शक्तिशाली कार्यहरू विषयलाई लिएर अनि जति पनि सेयरहरू गरिरहेका थिए, अनि प्रभु हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ। अनि उहाँहरूले जतिवटा प्रार्थनाको विषयहरू राख्नुभएको छ, यानि त्यहाँको आमाको दलहरू अब कसरी तयारी हुनुपर्छ, अनि जबसम्म आमाको दल चाहिँ परिपक्व र बलियो हुँदैन तबसम्म आफ्ना बालकहरूलाई प्रभु उनीहरूले डोर्याउन सक्दैन भन्ने विषयलाई लिएर हामीले सुन्यौँ। अनि सो प्रभु अब साँच्चै नै त्यो ठाउँमा जति पनि प्रार्थनाद्वारा, सेवकाईद्वारा अनि त्यो नानीहरूमा डिपोजिट भएको तपाईँको वचन र प्रभु तपाईँको विटनेस जो छ, यानि जे कुरो तपाईँले उनीहरूमा रोप्नुभएको छ अब त्यो चाहिँ 100 गुणा प्रभु त्यसले फल दिनु परेको छ र उब्जनी हुनु परेको छ। र सो प्रभु आज यो विषयलाई लिएर तपाईँको उपस्थितिमा विशेष गरी यो ठाउँ बिजनबारीलाई हामी लिएर आउँछौँ प्यारा प्रभु। आज साँच्चै नै सेवकाई प्यारा प्रभु त्यो ठाउँमा जब भए अनि प्रभु हामी विश्वास गर्छौँ र प्रभु त्यहाँ वर्ड जो तपाईँले दिनुभयो त्यो जग्गामा, त्यो भूमिमा कसरी तपाईँले अब एउटा नयाँ ढोका, एउटा पोर्टललाई त्यो ठाउँमा तपाईँले खोलिदिनु भएको छ। अनि जुन पोर्टलबाट चाहिँ अब साँच्चै नै तपाईँको महिमा अनि प्रभु यसरी साँच्चै नै त्यो पोर्टलबाट चाहिँ निरन्तर प्रार्थना र अन्तर्विन्तीहरू भइरहन पर्ने कुराहरू र साँच्चै नै प्रभु तपाईँले त्यो ठाउँमा अब शक्तिशाली काम त अलरेडी सुरु गर्नुभएको छ। तर प्रभु आज हामी आफै कतिजनाको हाम्रो जीवनमा भएको कम्प्लेसेन्सीको कारणले गर्दाखेरि यानि हामीमा भएको प्यार प्रभु एउटै ठाउँमा स्थगित रहने अनि कतिपय समयमा आलस्य गर्ने, अघि नबढ्ने प्रभु आज सो त्यो प्रभु आज विदाउट मोसन, स्ट्याग्नेन्ट र स्टिल भएर बस्ने यस्ता कतिवटा चरित्र र स्वभावहरू हामीमा छ र जसको निम्ति प्रभु हामी प्रार्थना गरी तपाईँलाई छुटकारा घोषणा गर्छौँ।
अनि प्रभु, यही विश्वासमा हामी तपाईँलाई प्रार्थना गर्छौँ र आशा राख्छौँ कि अब जुन उत्तम कार्यलाई तपाईँले त्यो ठाउँमा सुरु गर्नुभएको छ, जुन डढेलो तपाईँले लाउनु भएको छ, जुन आगो प्रभु त्यहाँ अब जल्दैछ प्यारो प्रभु, त्यो आगो चाहिँ निभ्न नपाएको होस्। तर प्रभु, तपाईँले साँच्चै नै अब त्यहाँ भएका प्रत्येकलाई नै प्रभु तपाईँले अब फेरि पनि आत्मामा तपाईँले जागृत गराउनुहोस् भनिकन बिन्ती र प्रार्थना गर्छौँ। अनि यो ठाउँ अति बहुमूल्य छ प्रभु, तपाईँको नजरमा छ यो ठाउँ। अनि यो ठाउँलाई तपाईँले आज साँच्चै नै सम्हाल्न चाहनुहुन्छ, यो ठाउँलाई बनाउन चाहनुहुन्छ, यो ठाउँमा शक्तिशाली कार्य तपाईँले गर्न चाहनुहुन्छ। र प्रभु, हामी प्रार्थना र बिन्ती गर्छौँ, अब त्यो ठाउँमा भएको आमा, दिदी बहिनीहरू र बाउहरू, जवान छोराछोरीहरूलाई पनि अब स्टर गर्नु आओस् प्यारो प्रभु। अनि उनीहरू साँच्चै नै प्यारो प्रभु आज आफ्नो ठाउँ र एरियाको निम्ति प्रार्थना र अन्तर्बिन्तीहरू गर्न सकेको होस्। हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ प्रभु, आज यसरी तपाईँले दिनुभयो यो समयको लागि। सिस्टर सुनैनाको लागि धन्यवाद। यसरी प्यारो प्रभु, यहाँ सिस्टर रोजमेरी उहाँको हस्बेन्डको लागि हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ। आज उहाँहरूले यो सर्ट नोटिसमा पनि प्रभु तपाईँको उपस्थितिमा आएर जतिवटा कुराहरू सेयरहरू गरेका छन्, तपाईँलाई धेरै धेरै प्रभु तपाईँलाई धन्यवाद। अनि धन्यवाद चढाउँदै फेरि पनि आजको दिन, आजको समयलाई तपाईँको वेदीमा अर्पण गर्दै अनि साथै सारा आदर र महिमा स्वयं तपाईँ हाम्रो परमेश्वरलाई मात्र दिँदै बिन्ती प्रार्थना माग्छौँ प्रभु येशू मसीहको उच्च अनि पवित्र नाउँमा, आमेन। आउनुहोस्, हामी प्रभुले सिकाएको प्रार्थना अनम्युट गरेर गर्छौँ ल। हे हाम्रो स्वर्गमा बस्नुहुने पिता, तपाईँको नाउँ पवित्र गरियोस्, तपाईँको राज्य आओस्, तपाईँको इच्छा जस्तो स्वर्गमा झैँ पृथ्वीमा पुरा होस्।
स्वर्गमा पूरा गर्नुहोस्।
आज दिनभरिको रोटी
हाम्रो दिनको रोटी आज
पाप क्षमा गर्नुहोस्, जसरी हामीले अपराधीलाई क्षमा गरेका छौँ,
जसरी हामीले अपराधीहरूलाई क्षमा गर्छौँ, हामीलाई परीक्षामा पर्न नदिनुहोस्, तर दुष्टदेखि बचाउनुहोस्। किनभने राज्य, पराक्रम र महिमा सदा
राज्य, पराक्रम र महिमा सदा सर्वदा तपाईँकै हो।
आमेन।
हामी आशिष ग्रहण गर्नेछौँ। परमप्रभुले तिमीहरूलाई आशिष दिउन् र तिमीहरूलाई रक्षा गरून्। र परमप्रभुले अनि उहाँको चेहरा यानि मुख तपाईँहरूलाई प्रकट गरून् अनि तपाईँहरूलाई अनुग्रह गरून्। र साथै परमप्रभुले आफ्नो चेहरा तपाईँहरूलाई प्रकट गरून् र तपाईँहरूलाई शान्ति दिउन्। अब परमेश्वर पिताको प्रेम, प्रभु येशू ख्रीष्टको प्रशस्त मात्राको अनुग्रह र पवित्र आत्माको सङ्गति, सुरक्षा, सहायता, शान्ति र सहभागिता हामी प्रत्येकको साथमा सदा सर्वदा रहिरहोस्। आमेन, आमेन, आमेन।
हुन्छ,
जय मसीह, जय मसीह, जय मसीह।
जय मसीह।
Thank you, Sister Sunaina.
हुन्छ, धन्यवाद पास्टर।
हजुर, सिस्टर शबनमलाई पनि एकदम
पास्टर भाइ, जय मसीह।
धनबहादुर भाइलाई जय मसीह।
जय मसीह निशा, बाई बाई।
हजुर।
जय मसीह सबैलाई।